काठमाडौँ। ग्लोबल आइएमई बैंक लिमिटेडले नयाँ वर्ष 2083 सालको क्यालेन्डर सार्वजनिक गरेको छ। यस वर्षको क्यालेन्डरमा पौभा कलाका दिव्य रङ र दर्शन सहितका तस्विरहरू समावेश गरिएका छन्। बैंकको कर्पोरेट कार्यालय कमलादीमा आयोजित एक समारोहमा बैंकका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र तिलगंगा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक प्राडा सन्दुक रुइतले संयुक्त रूपमा क्यालेन्डर सार्वजनिक गर्नुभएको हो। पौभा कला नेवार जातिको मौलिक चित्रकला हो, जसको आफ्नै विशिष्ट पहिचान र दार्शनिक गहिराई रहेको छ। बैंकले विगत केही वर्षदेखि नेपाली कला, साहित्य, संस्कृति र सभ्यताको संरक्षण तथा प्रवर्धन गर्दै आएको छ। 2079मा मिथिला संस्कृति, 2080मा मण्डला चित्रकला, 2081मा स्वदेश फर्काइएका प्राचीन कलाकृति र 2082मा पुराना नेपाली जीवनशैलीका चित्रहरू समावेश गरिएको थियो। यो पहलले नेपाली कलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत पुर्याउने विश्वास लिइएको छ।
ग्लोबल आइएमई बैंकको 2083 सालको क्यालेन्डरमा कुन मौलिक कला समावेश गरिएको छ? आफ्नो विचार।